नारायण पोखरेल र माता सुमित्रा पोखरेलको कोखबाट भएको हो। उहाँको पुर्ख्यौली थलो बागलुङमा रहेको छ। बागलुङकै माटोमा हुर्किएर त्यहीँबाट विद्यालय तहसम्मको पढाइ पूरा गर्नुभएकी मुक्तकार निलाञ्जला पछिल्लो करिब एक दशकदेखि लेखनमा सक्रिय हुनुहुन्छ। सानैबाट साहित्य लेखन र पठनमा रुचि राख्ने भए पनि उहाँले विक्रम सम्वत 2072 सालबाट सामाजिक सञ्जाल फेसबुकमा मुक्तक लेख्न थाल्नुभयो। सामाजिक सञ्जालबाटै उहाँ मुक्तकारका रूपमा चिनिनुभयो। मुक्तकार तथा मुक्तक अभियन्ता सुनिल अधिकारीको लेखनबाट प्रभावित भएर आफूले पनि मुक्तक लेख्न थालेको निलाञ्जला बताउनुहुन्छ। मुक्तकार अधिकारीलाई नै उहाँ आफ्नो पहिलो मुक्तक गुरु मान्नुहुन्छ। विशेषतः मुक्तक लेखनलाई नै जोड दिए पनि निलाञ्जलाको कलम कहिलेकाहीँ कविता, गजल र लघुकथामा समेत चल्ने गर्दछ। सानोमा उहाँ स्कुली जीवनमा छँदा नाच्ने, गाउने, लेख्ने र विभिन्न अतिरिक्त क्रियाकलापहरूमा भाग लिने गर्नुहुन्थ्यो। पछि साहित्यको अध्ययन र साहित्यकारहरूको सङ्गतबाटै उहाँ साहित्यमा सक्रिय हुनुभयो। हालसम्म कुनै पनि कृति प्रकाशित नभए पनि उहाँका फुटकर रचनाहरू भने प्रकाशित छन्। उहाँको पहिलो मुक्तक संग्रह प्रकाशोन्मुख अवस्थामा रहेको छ। छोटो समयमै भए पनि नेपाली मुक्तक विधामा महत्त्वपूर्ण योगदान दिन सफल भएकोमा उहाँलाई विभिन्न सङ्घ संस्थाले सम्मान तथा प्रशंसा पत्र प्रदान गरेका छन्। त्यसैगरी उहाँ केही मुक्तक प्रतियोगितामा सहभागी भएर पुरस्कृत समेत हुनुभएको छ। पछिल्लो समय उहाँको दैनिकी काठमाडौँको मनमैजुमा गृहिणीको रूपमा बित्ने गरेको छ। यसका अतिरिक्त उहाँले विभिन्न साहित्यिक सङ्घ संस्थामा समेत आबद्ध भएर काम गरिसक्नु भएको छ। पछिल्लो समय नेपाली मुक्तक विधामा सशक्त नारी हस्ताक्षरको रूपमा आफ्नो परिचय बनाउन सफल यिनै मुक्तकार निलाञ्जला भारद्वाजज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 57औं श्रृङ्खलामा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी मुक्तक लेखनसँग जोडिएका उहाँका रोचक प्रसङ्ग सहित नेपाली मुक्तक विधाका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा मुक्तकार निलाञ्जलाज्यूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना युएई तथा साहित्य पोस्ट काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज भने हामी 57औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। पक्कै पनि काठमाडौँबाट जोडिनु भएको छ। पछिल्लो झन्डै एक दशकदेखि मुक्तक लेखनमा सक्रिय स्रष्टा मुक्तकार निलाञ्जला भारद्वाजज्यू हुनुहुन्छ। अब भने म ढिलो नगरिकन उहाँलाई स्क्रिनमा जोड्नेछु। हेलो, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार छ भाइ।
आराम हुनुहुन्छ?
म आराम छु यतातिर त। तपाईँ कस्तो हुनुहुन्छ?
यता पनि एकदम बिल्कुल ठिक छ। र साहित्य पोस्टबाट कार्यक्रम प्रसारण भएदेखि यता पहिलो पटक कार्यक्रम मुक्तक विशेष हुँदैछ। त्यसो हुँदाखेरि आज हामी तपाईँको मुक्तक लेखन यात्रा सँगसँगै नेपाली मुक्तक विधाका विविध पाटोलाई आज हामी खेलाउने कोसिस गर्नेछौँ। र मैले आज प्रश्न राख्नुभन्दा पहिले सुरुवातमा तपाईँको मुक्तकबाट सुरु गरौँ भन्ने लागेको छ।
मुक्तक बोल्नु पहिला?
हजुर।
हस्, thank you भाइ। हेरेर भन्नुपर्छ है, नहेरी आउँदैन। साहित्यको रेखा मात्र कोरिएको छ भर्खर, मूर्त कुनै आकार छैन। भाव अनि शब्दका रङ्ग उदारो, आफ्नै ढङ्गको श्रृङ्गार छैन। साहित्यको रेखा मात्र कोरिएको छ भर्खर, मूर्त कुनै आकार छैन। भाव अनि शब्दको रङ्ग उदारो, आफ्नै ढङ्गको श्रृङ्गार छैन। धमिलिनु छ कतै, सङ्लिनु र मिसिनु छ अझै अनुभवको यात्राभित्र। धमिलिनु छ कतै, सङ्लिनु छ, मिसिनु छ अझै अनुभवको यात्राभित्र। त्यसैले मन त बग्दैछ यो गङ्गा, सागर भेट्न अझै हतार छैन। अर्को मुक्तक नि बोलौँ?
अब एउटा बोलौँ, त्यसपछि हामी वार्ता सुरु गर्नेछौँ।
हजुर। निरन्तर खस्ने पानीको थोपाले दर्बिलो चट्टान गलाएको हेर, मुट्ठी भित्रका ती साना औजारले विशाल वृक्ष ढलाएको हेर। निरन्तर खस्ने पानीको थोपाले दर्बिलो चट्टान गलाएको हेर, मुट्ठी भित्रका ती साना औजारले विशाल वृक्ष ढलाएको हेर। जित्ने कोसिस त गरी हेर एकबार स्वयं हार्नुभन्दा पहिले, जित्ने कोसिस त गरी हेर एकबार स्वयं हार्नुभन्दा पहिले, निभ्नै लागेको एक मधुर दीपले हजार दीप जलाएको हेर। दुईटा बोली, दुईटा मुक्तक बोली।
यो दुई सुन्दर मुक्तका लागि मैले यहाँलाई विशेष धन्यवाद भन्न चाहेँ। सामान्यतया हामीले कुराकानीबाट कार्यक्रम सुरु गर्ने गरेका थियौँ, आज चाहिँ मुक्तकबाट सुरु गरेका छौँ। र अब म कुराकानीमै जान्छु। दिदी सुन्दै हुन्छ मलाई?
हजुर, म सुनिरहेको छु भाइ हजुरलाई।
हामी तपाईँको लेखनको बारेमा हामी पछि पक्कै पनि आउने नै छौँ। मैले सुरुवातमा जोड्न चाहेँ, अहिले नेपाली मुक्तक विधाको अवस्था के छ, कसरी अगाडि बढिरहेको छ, माहौल के छ, त्यहाँबाट सुरु गरौँ न।
अहिलेको अवस्था भन्नुपर्दा चाहिँ केही समय अगाडिसम्म पनि जुन बेला मैले मुक्तक लेख्ने थिएन त्यो बेला यस्तो लाग्थ्यो साहित्य भनेको मात्र उपन्यास हो, साहित्य भनेको मात्र कविता हो, साहित्य भनेको मात्र गजल हो जस्तो लाग्थ्यो। जब म मुक्तकको एउटा विधाभित्र छिरेँ र मुक्तकमा कलम चलाउन थालेँ त्यसपछि मलाई थाहा भयो साहित्यको विधा एउटा मुक्तक पनि हो भन्ने मलाई लाग्यो र मुक्तक पनि साहित्य हो भन्न लाग्यो। र वर्तमान परिवेशमा हेर्दाखेरि कतै कार्यक्रमहरूमा गइन्छ, त्यो कार्यक्रममा पनि विशेष गरी अरू विधाभन्दा मुक्तक विधा बोलेको पनि सुन्छु। अरू विधाको सिर्जनाहरू सुनाउनुभन्दा अगाडि चटनीको रूपमा चट्ट हुन्छ नि, त्यो माहौललाई एट्र्याक्सन गर्न पनि होला, मुक्तक बोलेको पनि सुनिन्छ, त्यहाँ पनि एउटा भयो। र अलिकति सङ्घ संस्थाहरू पनि मुक्तक सम्बन्धीका विधाका सङ्घ संस्थाहरू पनि उत्पादन भइरहेका छन्। अनि अर्को कुरा अब सामाजिक सञ्जालतिर पनि अरू विधाभन्दा अलि सक्रिय रूपमा मुक्तक विधा अगाडि आइरहेको देखिन्छ, मुक्तकहरू पढ्न पाइन्छ। त्यस कारणले मुक्तकको अवस्था अहिले राम्रै छ र राम्रैसँग मौलाएको जस्तो छ लाग्छ भाइ।
पक्कै पनि धेरै मात्रामा त्यो अहिले लेखिरहनु भएको छ, पक्कै पनि गुणस्तरको हिसाबले पनि राम्रै छ होला भन्ने लागेको छ। मैले अब यसैमा जोड्न चाहेँ, जस्तो अब मुक्तक लेख्ने मात्रा जति बढिरहेको छ त्यो सँगसँगै कृतिहरू निस्किने क्रम पनि एकदमै मात्रामा धेरै मात्रामा चाहिँ अगाडि आइरहेको छ। के छ यो मुक्तक जति मात्रामा कृतिहरू आइरहेका छन्, यसले मुक्तकको विकासमा केही प्रभाव पारेको छ, के लाग्छ यहाँलाई?
यो मामिलामा मलाई अलिक कस्तो लाग्छ भने हुन त हो तपाईँले भनेको जस्तै कृतिहरू निस्किराखेको छन्, अरू विधाको कृतिहरूभन्दा लगभग हप्तामा 2-3 वटा मुक्तकको कृतिहरू विमोचन भइरहेको पनि हामीहरूले देखिरहन्छौँ। र विशेष गरी अब म मुक्तक लेख्ने मान्छे भएको कारणले गर्दा होला मुक्तक विधाका कृतिकारहरूले मलाई निम्तो गरिराखेको पनि म देख्छु। तर मलाई यस्तो पनि लाग्छ ती कृतिहरू त्यति बेला मात्रै प्रचारमा भइराखेका हुन्छन् जति बेला फेसबुकमा कृति निस्कनुभन्दा अगाडि जुन पोस्टहरू राखिन्छ नि त्यो एउटा प्रचार गरिन्छ नि, त्यति बेला चाहिँ एकदमै माथिल्लो लेभलमा प्रचार भइराखेको हुन्छ। अनि त्यसपछि कृति विमोचनको दिन चाहिँ प्रचार भइहाल्छ, 2-4 जना अब 8-10 जना 150 जना कति हुन्छ जमघट भइन्छ, त्यति बेला कृतिको पनि प्रचार प्रसार हुन्छ। अनि कति हुन्छ कति मान्छेहरू त्यहाँ जम्मा हुनुभएको छ, उहाँहरूको बिचमा त्यो बाँडिन्छ पनि, फ्रीमा मुफ्तमा बाँडिन्छ। त्यसको त्यो एउटा सर्जकले लिनुपर्ने जुन उहाँको एउटा इन्कम स्रोत हो, उहाँले लिनुपर्ने थियो, त्यो पनि लिनुभएको हुँदैन, फ्रीमा बाँडिन्छ। अनि त्यसपछि त्यो कृति आउने दिन अथवा आउनुभन्दा अघिल्लो दिन चाहिँ प्रचार प्रसारमा आउँछ। कृति आइसक्छ र कृति विमोचन हुन्छ त्यो दिन प्रसार हुन्छ अनि किताबहरू बाँडिन्छन्। त्यसपछि भोलिपल्टबाट त्यो कृति कहाँ पुगे, कसको हातमा पुगे, त्यो कृतिहरू पाठकले खोजेर पढेको छन् कि छैनन्, पाठकहरूको हातमा पुगेको छ कि छैन। त्यस कारणले गर्दाखेरि जबसम्म एउटा कृतिहरूलाई पाठकले खोजेर पढ्दैन, जबसम्म त्यो प्रति रुचि हुँदैन, जबसम्म केही समय भए पनि चर्चा परिचर्चा त्यो कृतिको हुँदैन, तबसम्म मुक्तक विकासलाई यसले टेवा पुर्याइरहेको छ जस्तो चाहिँ मलाई लाग्दैन।
ठिक छ, बजारको कुरा म एकैछिनमा आइहाल्छु। त्योभन्दा अगाडि जस्तो कृतिको सङ्ख्या र लेख्ने मुक्तक लेख्नेहरूको सङ्ख्या त बढेको अवस्था त छँदैछ, तर गुणस्तरको हिसाबले चाहिँ त्यो साँच्चै गुणस्तर छ कि त्यो कृति थपिने मात्रै काम भइरहेको छ, के छ?
हजुर। अब गुणस्तर छ छैन भनेर जाँच्नको लागि त म कुनै सम्बन्धित निकाय पनि होइन, एउटा कुरा है। ठुलो संस्थाको भित्रको एउटा ठुलो म मुक्तकको अभिभावक पनि होइन। तर कस्तो चाहिँ लाग्छ भने जबसम्म बजारमा पाठकको हातमा पुग्दैन र पाठकहरूले त्यो किनेर पढ्दैनन् जबसम्म त्यसको चर्चा परिचर्चा हुँदैन तबसम्म त्यो स्तरीय छ, उच्च स्तरको छ जस्तो चाहिँ मलाई लाग्दैन।
पक्कै पनि यहाँले अघि पनि भन्नुभयो र अरू कार्यक्रममा पनि यहाँले भनिसक्नुभएको कुरा के भन्दाखेरि कृतिहरू चाहिँ आइरहेका छन् तर त्यसको बजार व्यवस्थापन चाहिँ गतिलो ढङ्गले भएको छैन भन्नुभएको छ। त्यसो हुनुको मुख्य कारण चाहिँ के हो अथवा यसको जिम्मेवार व्यक्तिको हो?
यसको जिम्मेवार व्यक्ति भनेको हामी स्वयं नै हौँ। यसको जिम्मेवार भनेको सबभन्दा पहिला चाहिँ हामी सर्जक नै हौँ, हामी कृतिकार नै हौँ यसको जिम्मेवार भनेको। किनभने हामी लेख्न सुरु गर्छौँ अनि हामीलाई कृति निकाल्न यति हतार हुन्छ, जब हामी लेख्न थाल्छौँ 6 महिना पनि नपुग्दै अथवा वर्ष दिन पनि नपुग्दै त्यो कृति प्रकाशन गर्नलाई हामी एकदम आत्तिन्छौँ, आतुर हुन्छौँ। किन भन्दा त्यो नामको लागि पनि भनौँ न, अब कृति एउटा निकाल्न पाएँ म कति नै अब एकदमै ठुलो मान्छे बन्छु, म मुक्तकार बन्छु, चर्चित हुन्छु जस्तो पनि हामीलाई लाग्छ है। त्यसकारण त्यो पनि गर्छौँ। र मलाई के लाग्छ भने जबसम्म आफ्नो रचनाको समालोचक स्वयं आफू बनिँदैन तबसम्म कृति निकाल्न हतार गर्नु हुँदैन, एउटा पाटो। अर्को पाटो अलिकति के पनि जोड्छु भने सर्जकले आफूले एउटा सिर्जना गर्छ, त्यसपछि आफूले सक्दो हेर्छ र नसकेपछि सम्पादकको हातमा पुर्याउँछ। सम्पादकको रोल के रहन्छ, मिलेको नमिलेको काटछाट गरेर त्यसलाई राम्रो बनाउने, गुणस्तरीय बनाउने उहाँको रोल रहन्छ। तर उहाँ पनि दक्ष हुनुहुन्न। तब त त्यो कृतिकारले, कृति भनेको यस्तो चिज हो जुन चिज आफू मरेपछि पनि त्यो पुस्तौँ पुस्तासम्म पनि अमर रहनुपर्छ र त्यो कृतिभित्र त्यही धब्बा बोकेर त्यो बसिरहेको हुन्छ कृति। त्यसमा चाहिँ सम्पादकको थोरै कमजोरी देख्छु। कृति गुणस्तरीय बनाउनको लागि सर्जक र सम्पादकको पनि केही पर्सेन्ट रोल हुन्छ है। यसमा चाहिँ स्वयं सर्जक नै सचेत हुनुपर्छ।
अब मुक्तक लेखनको मात्रा बढेको र कृतिको मात्रा बढेको त हामीले कुरा गऱ्यौँ। अब यो भित्र पनि नेपाली मुक्तक विधाभित्रमा पनि नारी स्रष्टाहरूको अवस्था चाहिँ के छ, उहाँहरू कसरी अगाडि आइरहनु भएको छ, त्यो पनि जोडौँ न दिदी।
नारी स्रष्टाको कुरा गर्नुपर्दा केही वर्ष अगाडिसम्म जस्तो कि अब मैले नै मुक्तक लेख्ने अवस्था जसरी मैले एउटा फेस गरेर अगाडि आएको थिएँ, मैले केही समयसम्म म लेख्दै गर्दाखेरि मेरो टाइमलाइनमा मैले फोटो पनि राख्ने थिइनँ। सबैले भन्थे निलाञ्जला भारद्वाज भनेको एउटा इन्डियन मान्छे होला भन्दा रहेछन् होइन, यो फेक आइडी हो भन्दा रहेछन् त्यस्तो। र पनि मैले त्यसरी निरन्तर लेख्दै, किनभने मलाई त्यसरी स्वतन्त्रता थिएन अलिकति लेख्नको लागि। म नारी थिएँ, मैले म भित्र आएको सबै भावहरू प्रकट गर्नलाई अप्ठ्यारो थियो त्यो बेलामा, किन भन्दा विभिन्न कारणहरू थिए है। तर त्यसपछि मैले बिस्तारै त्योहरू चिरिँदै गयो, आफै चिरिँदै गयो। त्यो त व्यवहारले जवाफ दिने हो, व्यवहारले आफ्नो इन्भाइरोमेन्ट क्रिएट गर्ने पनि हो, त्यसमा राम्रो नराम्रो पक्षहरू आफूले बुझाउन पनि सक्नुपर्छ। र अर्को कुरा के पनि भइदियो भने, अनि त्यसरी गर्दै गएँ, पछि म निरन्तर लागि परेँ, लागि परेँ। त्यसपछि मेरो रचनाहरूले नै मैले जितेँ, मेरो फ्यामिलीलाई जितेँ र मैले प्रष्ट फोटो पनि राख्न थालेँ, कार्यक्रमहरूमा पनि जान थालेँ, यसरी पनि गएँ होइन। यस्तै म जस्तै नारी स्रष्टाहरू अरूलाई पनि त बितेको थियो होला पक्कै पनि। त्यसकारण उहाँहरू अलिकति गुम्सेर बस्नु, आफ्नो मनमा आएका सबै भावहरू बाहिर निकाल्न नसक्नु, उहाँहरूको त त्यो एउटा बाध्यता थियो होला पक्कै पनि। लेख्न त मन मलाई लाग्दै थिएन, सर्जक भएपछि लेख्न मन लाग्छ, हरेक भाव जुन भावले छुन्छ त्यो लेख्न मन लाग्छ नि त। तर त्यसरी गुम्सिनु भएको थियो होला। तर यति बेलाको हकमा भन्नुपर्दा मैले एउटा उदाहरण के दिन्छु भने, केही समय अगाडि म एउटा कवि स्रष्टाहरूको बिचमा म छिरेको थिएँ। त्यहाँ 20 जना नारी स्रष्टाहरू हुनुहुन्थ्यो, हामी 8-9 बजीसम्म बस्यौँ। र अर्को इक्जाम्पल के छ भने, हामीले केही समय अगाडि जस्तै अनिसा बेल्जियम शाखाका अध्यक्ष सौरभ कान्जित, म, योगराज आचार्य दाजु र सुनिल अधिकारी सर 4 जना आयोजक बनेर एउटा स्रष्टा भेटघाट कार्यक्रम राखेको थियौँ। त्यो भनेको साँझको कार्यक्रम थियो। विशेष त साँझको कार्यक्रम भनेको लेडिजको लागि, एउटा नारी स्रष्टाको लागि घरभित्र बस्ने, घरको चुलो चौको, बच्चाहरू खुवाउने, सासु ससुरा खुवाउने विभिन्न कामहरू हुन्छ नि त। त्यो कामहरू छोडेर निस्किन गाह्रो हुन्थ्यो है पहिलाको। तर त्यति बेला मैले दुवै कार्यक्रममा नारी स्रष्टाको पुरुष स्रष्टा बराबरको उपस्थिति त्यहाँ देखेको थिएँ र मैले त्यो मेरो विचार गरेको थिएँ, अब त नारी स्रष्टाहरू पनि खुलेर आउन थाल्नु भएछ है। यो खुसीको कुरा हो र नारी स्रष्टाहरू खुलिनु पनि पर्छ, खुलेर आउनु पनि पर्छ, यहाँ रोक्नु हुँदैन। आफ्नो भावहरू जे मनमा आउँछ त्यो भाव लेख्नुपर्छ। यी भनेको फिल्टर हुँदै जान्छन् र हामी गुम्सिएर बस्नु हुँदैन। म आम नारी स्रष्टा सर्जक दिदीबहिनीहरूलाई यो अनुरोध गर्न चाहन्छु, हामी निस्किनुपर्छ, हामीले गलत गर्नु हुँदैन, हामी राम्रो काममा छौँ, हामी राम्रो बाटो हिँडिराखेको छौँ भने लेखेर हामी नराम्रो हुँदैनौँ, आफ्नो भावहरू प्रकट गरेर नराम्रो हुँदैनौँ। त्यसकारण नारीहरू अगाडि आउनुपर्छ र आउनुभएको पनि थियो। यसमा म एकदम खुसी छु र पहिलाको हकमा नारी स्रष्टाहरू अगाडि आइराख्नु भएको छ, यसमा एकदम खुसी लाग्छ मलाई।
यो त भयो खुलेर आउने कुरा भयो। अब उहाँहरूको लेखनको कुरामा चाहिँ, उहाँहरूको गुणस्तरको कुरामा चाहिँ उहाँहरू कसरी आउनु भएको छ, पुरुष स्रष्टालाई टक्कर दिने गरी आउनु भएको छ, यो पनि थोरै जोडौँ न।
एकदम आउनु भएको छ। पुरुष स्रष्टालाई किन टक्कर दिन सक्नुहुन्न? उहाँहरूले मजाले टक्कर दिइराख्नु भएको छ। उहाँहरूको कति कृतिहरू निस्किराखेका छन् होइन, सँगसँगै कार्यक्रममा देखिराखेका छौँ, सँगसँगै हामीहरू मुक्तक बोल्छौँ, सँगसँगै हिँडिराखेका छौँ, खुलेर आउनु भएको छ।
अब यो सँगसँगै मैले अब फेरि मुक्तकै विषयमा आज हामी विविध कुराकानी गर्छौँ र तपाईँको लेखनसँग जोडेको पाटोलाई म एकछिनमा जोड्छु।
हजुर,
यति बेला मैले जोड्न चाहेँ जस्तो मुक्तकसँग तुलनात्मक रूपमा मुक्तकसँग सम्बन्धित अहिले मैले देखेको थाहा पाएसम्म चाहिँ एकदमै धेरै प्रतियोगिताहरू हुने गरेको छ होइन, त्यस विभिन्न कार्यक्रमहरू हुने र मुक्तकसँग सम्बन्धित प्रतियोगिताहरू पनि हुने गरेको छ। यसले चाहिँ नेपाली मुक्तकको विकासमा केही प्रभाव पारेको यहाँले पाउनु भएको छ अथवा के छ, यो प्रतियोगिता मात्रै भइराखेका छन् कि साँच्चै केही भइरहेको छ?
प्रतियोगिताहरू हुनु भनेको विकासको, मुक्तक विकासको लागि राम्रो एउटा पाटो हो, पक्ष हो। तर कस्तो भन्दाखेरि एउटा संस्थाले होस् अथवा व्यक्तिले होस् प्रतियोगिता गरिसकेपछि त्यहाँ आएका मुक्तकहरू, मानौ एउटा 300वटा मुक्तक आए, 300जना मुक्तककारहरू त्यहाँ सहभागी भए भने 300वटै मुक्तकहरू त गुणात्मक त हुँदैन नि त, गुणस्तरीय उच्च स्तरीय त हुँदैन नि त। तर 300वटा मुक्तक आइराख्दाखेरि कतिवटा मुक्तक चाहिँ स्तरीय आए त, यो कुरा चाहिँ आयोजकले टिप्पणीमा राख्नुपर्छ, ध्यान दिनुपर्छ यो कुरामा। र अर्को एपिसोड र अर्को श्रृङ्खलामा पनि मुक्तकहरू दिँदाखेरि त्यो गुणस्तरको रूपमा अर्को प्रतियोगितामा चाहिँ फड्को मारेको छ कि छैन, यो कुरा पनि लेखाजोखा राख्न चाहिँ जरुरी छ। तर प्रतियोगिताले केही त टेवा पुर्याइराखेकै छ।
जस्तो कहिलेकाहीँ के पनि देखिन्छ भने सामाजिक सञ्जालमा मुक्तक नै भन्न लाज मान्ने, लाज लाग्ने खालका मुक्तकहरू पनि प्रतियोगितामा विजेता भनेर घोषणा भएका चाहिँ हामीले सामाजिक सञ्जालमा देख्छौँ। यस्तो चाहिँ किन हुन्छ अथवा यो के भइरहेको छ? यो
यो हुनु भनेको त सरासर नै निर्णायक गरेकै कमजोर हो, निर्णायकज्यूहरूको कमजोर हो। उहाँहरू मुक्तकमा दक्ष हासिल नगरिकनै र अनभिज्ञ हुँदै, मुक्तक सम्बन्धी अनभिज्ञ हुँदैमा निर्णायक मण्डलमा छिर्नु एउटा कमजोरी, आयोजकले नबुझिकन त्यसरी छिराउनु अर्को कमजोरी, अर्को कमजोरी थोरै नातावाद, कृपावाद र राम्रोलाई भन्दा हाम्रोलाई लिनु अर्को कमजोरी, योहरू पनि हो। र एकदमै र के भएको हो भने यसरी रिजल्ट आउँदाखेरि नमिलेका मुक्तकहरू रिजल्टमा निष्कासन हुँदा अथवा जितेर निस्किँदाखेरि यसले चाहिँ कसरी असर पुर्याइरहेको हुन्छ भने जुन अग्रजहरूभन्दा पनि अनुजहरू जो निरन्तर मुक्तकमा कलम चलाउन खोजिराख्नु भएको छ उहाँहरूलाई यसले एकदम निराशको बाटो लान्छ र मुक्तकबाट भड्काउन सक्छ। र यो भड्किनु भनेको सङ्घ संस्था भड्किनु अथवा मुक्तक सम्बन्धीका सङ्घ संस्था भड्किनु, मुक्तक अभियन्ताहरू भड्किनु, निराश हुनु भनेको मुक्तक जगतलाई ठुलो नोक्सान हो। यो भनेको खराब कारक तत्त्व हो भन्ने कुरा मुक्तकको यो अब हुनुहुन्छ नि त, अभिभावकहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, त्यस्तै सङ्घ संस्थाहरू छन् जो मुक्तक सम्बन्धी काम गर्दै आइराखेका छन्, उनीहरूले यसमा चर्को विरोध गर्नुपर्छ। यो मुक्तकमाथि भद्दा मजाक गर्नु हुँदैन, यसलाई रोक लगाउनुपर्छ, यो अत्यन्त जरुरी छ।
यहाँले अब नियमको कुरा गरिहाल्नुभयो, यहाँ थुप्रै प्रिय मनहरू हुन्छ जो मुक्तकसँग सम्बन्धित हुनुहुन्छ र भोलि पनि हेर्ने थुप्रै स्रष्टाहरू हुनुहुन्छ मुक्तक लेखनका लागि आउन चाहने र यसमा आइरहनु भएका स्रष्टाहरूको लागि चाहिँ अब हामीले नियमको कुरा गरेपछि मुक्तक आफैमा एउटा सैद्धान्तिक विषय भएकोले यसका नियमका विषयमा पनि कहिलेकाहीँ कुराकानी हुन्छ। आधारभूत नियमहरू के के छन् त्यो पनि थोरै जोडौँ न।
आधारभूत नियम भनेको त के छ र, अब यति बेला हामीले अब 2070 सालमा जुन नेपाल मुक्तक प्रतिष्ठान र पोखरा मुक्तक मञ्चले संयुक्त रूपमा 3 दिने जुन गोष्ठी कार्यक्रम गरेको थियो, त्यति बेला निकालेको जुन 5 बुँदे एउटा के घोषणापत्र छ क्यारे होइन, त्यसकै आधारमा लेख्दै आइराखेको हो। आधारभूत नियम भनेको त के नै छ र, 4 लाइनमा मुक्तक लेखिनुपर्छ, तेस्रो हरफ स्वतन्त्र हुनुपर्छ, बाँकी माथिको 2 हरफ र तलको 1 लाइनले चाहिँ एकै भाव बोल्नुपर्छ, लयात्मक हुनुपर्छ र गहनता हुनुपर्छ। यही नै हो आधारभूत नियम भनेको। यसैलाई फलो गरेर हामी अगाडि बढ्ने नै हो।
यो त भयो नियमको कुरा, तर कहिलेकाहीँ के देखिन्छ भने एउटै सिँगै मुक्तक पनि एउटा विषयमा केन्द्रित हुँदैन र खालि तुकबन्दी र अनुप्रास मात्रै मिलाउने काम भइरहेको हुन्छ, एकअर्कासँग अन्तर सम्बन्धितै भएको मुक्तक नभएको मुक्तकहरू हामीले पाउने गर्छौँ। यो चाहिँ किन लापरवाही हो अथवा नियमको, कानुनको अथवा नियमको त्यो ज्ञानको नभएको के छ, यो पनि थोरै जोडौँ।
यसलाई लापरवाही चाहिँ नभनौँ पटक्कै पनि, किन भन्दा सुरु सुरुमा म पनि देखासिखी गरेरै लेखेको र हरेक सर्जकले आफ्नो सिर्जनामा बेस्ट गरौँ भन्ने चाहिँ सोचिरहेको हुन्छ, त्यसलाई हरेक तरिकाले राम्रो गरौँ भन्ने सोचिरहेको हुन्छ। तर यसमा अलिकति अध्ययनको कमी पनि देखिन्छ। र अर्को कुरा के भन्दाखेरि आफूले सिर्जना गरेको सिर्जनाहरूलाई अब शब्द इधर उधर गराएर हुन्छ कि अनि त्यसलाई भावलाई फेरि अर्को भावमा ढालेर जुन कम्तीमा पनि हामीले एउटा सिर्जना एक्सपोज गर्नुभन्दा अगाडि कम्तीमा 10-15वटा जति पनि कहिलेकाहीँ लेखेर त्यो खेसरा बनाएर फालिसकेपछि अनि जुन आफूलाई चित्त बुझ्छ बल्ल त्यसलाई एक्सपोज गरिन्छ, गर्नुपर्छ। यसलाई लापरवाही नभनौँ, अज्ञानताकै कमी भनौँ। र यसमा चाहिँ अग्रजहरूको पढ्नुपर्छ, अनुजहरूको पनि अग्रजले पढ्नुपर्छ। यसरी गइयो भने चाहिँ यसलाई राम्रोसँग लान सकिन्छ, मुक्तकमा निखार आएर जान सकिन्छ।
जस्तो अब मैले फेरि यसैमा जस्तो यो मुक्तक सैद्धान्तिक विषय भएकोले गर्दाखेरि जो स्रष्टा यसमा आउन चाहनुहुन्छ अथवा जो मुक्तक लेख्न चाहनुहुन्छ उहाँहरूले पनि त मुक्तक लेख्नुभन्दा पहिले यसका नियमहरू के के छन् होला भनेर त्यो जान्नु दायित्व उहाँहरूको पनि त होला नि, सर्जक आफैको पनि।
सबैभन्दा पहिला त दायित्व त सर्जककै त हुन्छ नि त, सर्जककै दायित्व हुन्छ नि त। मानौ मलाई एउटा नेपाली सब्जेक्ट पढ्न मन लागिरहेको छ, के मलाई टिचर खोज्दै आउँछ त? आउँदैन पक्कै पनि। म स्वयं टिचर खोज्न हिँड्नुपर्छ। मलाई कुनै एउटा राम्रो विश्वविद्यालय पढ्न मन लागिरहेको छ, विश्वविद्यालय म बाटोमा आउँदैन, म त्यहाँ पुग्नुपर्छ। भनिन्छ नि एउटा जसलाई प्यास लाग्छ उसले खोला धाउँछ। यसमा त सर्जक नै अगाडि आउनुपर्छ, सर्जक नै इन्ट्रेस्टेड हुनु पर्यो त्यसमा त।
यो नियम मुक्तकसँग सम्बन्धित नियमहरूलाई सम्बन्धित ठाउँमा अथवा सम्बन्धित सर्जकहरूसम्म पुर्याउने सवालमा चाहिँ तपाईँहरू जस्तो अग्रस्रष्टाहरूको चाहिँ केही भूमिका रहला कि नरहला, अथवा नयाँ आउने चाहना गर्नेहरूको लागि चाहिँ तपाईँहरूको तर्फबाट केही हुन सक्ने सम्भावना अथवा तपाईँहरूको भूमिका त्यस्तो अवस्थामा केही रहला कि नरहला?
यसको लागि के रहन्छ भन्ने कुरा त अब केही समयपछि नै हामी केही कार्यक्रमहरू लिएर आउँदैछौँ, त्यति बेलै थाहा होला। तर अहिले सरसर्ती भन्नुपर्दा अलिकति प्रशिक्षणहरूको कमी पनि रहन्छ है भर्खर सिक्ने सर्जकहरूलाई। जस्तो कि हामीले कुनै एउटा हलै बुक गरेर कुनै एउटा स्कुलै लिएर बनाएर त्यहाँ गएर हामी प्रशिक्षण गरौँ भन्ने पनि होइन। हामी सामाजिक सञ्जालको मजाले उपयोग गर्न सक्छौँ, त्यहाँ हामीले च्याटिङ ग्रुपहरू बनाउन सक्छौँ, नयाँ सर्जकहरू जोडिन सक्छौँ, जोड्न सक्छौँ, त्यसरी पनि हामी अगाडि बढ्न सक्छौँ। तर यही हकमा जोडेर भन्नुपर्दाखेरि जस्तै एउटा दुइटा ऊहरूमा छ क्यारे यो भइरहेको छ। हामीले पहिला मुक्तक पाठशाला भनेर चलाउँथ्यौँ, त्यहाँनिर मुक्तक सम्बन्धी पनि हामी धेरै कुराहरू सिक्ने सिकाउने गर्थ्यौँ। हातेमालो साहित्य सङ्गमको च्याटिङ ग्रुपमा पनि यो सम्बन्धी सर्जकहरूलाई चाहिँ हरेक विधाको कुराहरू सिक्ने सिकाउने पनि पक्कै गरिन्थ्यो जस्तो लाग्छ मलाई। त्यस्तै गरी यो विश्व साहित्य संसार भन्ने कि केमा पनि सुनिल अधिकारी सरद्वारा त्यहाँ मुक्तक सम्बन्धी प्रशिक्षणहरू दिइराख्नु भएको छ। यो भनेको मुक्तक विकासको लागि पोजिटिभ बाटो हो, यसले प्रभावकारी बनाउँछ। र अबको भित्र भनेको मैले गर्ने भनेको मेरो तर्फबाट गर्ने भनेको मैले मभन्दा तल जुन लेख्दै आउनु भएको छ उहाँहरूको कतै कमी कमजोरी देखेँ भने मैले उहाँलाई गएर इनबक्समा भनिराखेकै हुन्छु, उहाँको मुक्तक कपी गर्छु, लगेर तपाईँको यहाँ मिलेन है भनेर भनिराखेको हुन्छु। अर्को कुरा मैले एक दुईजना भाइहरूको मैले गएर टाइमलाइनमै गएर कमेन्ट गरेको थिएँ यहाँनिर मिलेन भन्दाखेरि उहाँले मलाई आएर इनबक्समा दिदी प्लिज मलाई इनबक्समा भनिदिनु न, मलाई अप्ठ्यारो लाग्छ यसरी तपाईँले त्यहाँ सिधै भनिदिँदा भनेको कारणले गर्दा त्यहाँ गएर भनिदिरहेको हुन्छु। देखेको मिस्टेकमा हामीले बोलिदिनुपर्छ। एउटा कुरा सिक्न आउने चाहनेलाई हामीले सिकाउनुपर्छ, यो हाम्रो धर्म हो। मुक्तक लेख्दै आउनुभएका समस्त मान्छेहरूको अब मुक्तकारहरूको यो धर्म हो, झर्को नमानी सिकाउनुपर्छ। यसले पनि मुक्तक विकासलाई धेरै टेवा पुर्याउँछ।
जस्तो अब यो विधा सैद्धान्तिकसँग सम्बन्धित भएकोले गर्दाखेरि जस्तो अघि केही कुरा पनि आयो कि केही प्रतिष्ठानले केही मानक 5 बुँदे नियमहरू बनाएको भन्ने कुरा पनि आयो। अझै यसलाई चाहिँ व्यापक रूपमा यसको नियमलाई अझै राम्रोसँग तयारी गर्ने कुरामा अथवा भनौँ मानक नियम बनाउने जिम्मेवारी चाहिँ कस्तो रहला यो विधाको क्षेत्रमा?
मानक जिम्मेवारी बनाउने नियम भनेको सबैभन्दा पहिला यो सम्बन्धीका संस्थाहरूको रहन्छ। अर्को कुरा भनेको मुक्तक विकासको लागि जो लागि परिराख्नु भएको छ अभियन्ताहरूको रहन्छ र यो घचघच्याउनको लागि चाहिँ हाम्रो पनि उत्तिकै दायित्व रहन्छ। र यो सम्बन्धी कुरा गरेर जोडिराख्दा चाहिँ जस्तै मुक्तक मानककै विषयमा कुरा गरौँ, नेपाल मुक्तक प्रतिष्ठान कोरिया शाखाले निकै राम्रो काम गर्दै आइराखेको थियो पहिलेदेखि। जस्तै टिकटकमा मुक्तक, जस्तै मुक्तक प्रतियोगिताहरू गरेर, जस्तै अब यो कोभिड को बेलामा पनि जुमबाट धेरै लाइभ कार्यक्रमहरूमा मुक्तक वाचनहरू गराएर धेरै राम्रो कामहरू गर्दै आइरहेको थियो। अहिले नेपाल मुक्तक प्रतिष्ठान कोरिया शाखा पनि अलिकति सुस्ताएको जस्तो लागिरहेको छ मलाई। निकै राम्रो काम गरेको थियो र त्यहाँ विशेष मुक्तक सम्बन्धीका अलि विशेष व्यक्तित्वहरूको विचार विमर्श पनि गरेर मुक्तक मानक तयार पारेको छ भन्ने सुनेको छु। अब त्यो छिटै आउँदैछ होला, आउँछ पनि होला र त्यो पढौँ, त्यसपछि के हुन्छ, त्यसपछिको पाटो भनेको अलग हुन पनि सक्छ अनि त्यसरी पनि जानुपर्छ। र अर्को कुरा यो सम्बन्धी एउटा अलिकति संस्थागत नभए पनि एउटा सिङ्गल जस्तै सुनिल अधिकारी सरबाट सुरु भएको फोटोमा मुक्तक प्रतियोगिता, पछि गएर म पनि त्यहाँ जोडिएँ, सौरभ कान्जी दाजु, विमल झा दाजु, म पनि त्यहाँ जोडिएँ। त्यसले पनि नियमित रूपमा प्रतियोगिताहरू गर्दै आइरहेको छौँ। यसले पनि राम्रै काम गरिरहेको छ। तर यहाँनिर अब प्रशिक्षणको मामिलामा चाहिँ अब केही समयपछि हामी सल्लाह गरेर केही काम चाहिँ हामीले अगाडि ल्याउनेछौँ। त्यति बेलै कुरा गरौँ विषय बाँकी।
हामी मुक्तक, ओके, हामी मुक्तक सुन्छौँ। त्योभन्दा अगाडि म संस्थाकै कुरा आएकोले गर्दाखेरि जस्तो मुक्तकसँग सम्बन्धित थुप्रै संस्थाहरू छन्, नेपाल मुक्तक प्रतिष्ठानदेखि लिएर अन्य थुप्रै संस्थाहरू छन् जसले चाहिँ मुक्तका लागि भनेर स्थापना भएका छन्, तर पनि जति मात्रामा स्थापना भएका छन् त्यो मात्रामा मुक्तका लागि काम भएको छैन कि भन्ने हामीलाई लागेको कुरा हो। यहाँहरूले के देख्नुहुन्छ, कस्तो छ अवस्था सङ्घ संस्थाले गर्ने कुराहरूमा?
संस्थाहरू मुक्तक सम्बन्धी काम गर्ने भनेर आइराखेका संस्थाहरू चाहिँ चिया उम्रिए जस्तै उम्रिएका छन्, तर ती संस्थाहरू पनि त्यही अनावरणको दिन चाहिँ थाहा पाइन्छ हामीले, होइन है, यो संस्था खुल्यो रे भनेर। त्यसपछि संस्था कहाँ छन्, के गरिराखेको छन्, त्यो संस्थाको बारेमा केही पनि थाहा छैन। संस्था खोलिनुलाई मात्रै पनि मुक्तक विकासको ठुलो एउटा टेवा हो भनेर भन्न सकिँदैन, जबसम्म संस्था सक्रिय भएर अगाडि आउँदैन, संस्थाले सक्रिय कार्यक्रमहरू अगाडि ल्याउँदैन। त्यसकारण यो नभनौँ, मैले अघि जोडिसकेँ नेपाल मुक्तक प्रतिष्ठान कोरिया शाखा, अनि त्यसपछि फोटोमा मुक्तक प्रतियोगिताले जति काम गरेको छ मुक्तक विकासको लागि, हाम्रो केन्द्रबाट पनि त्यति काम हुन सकेको छैन। वर्षमा एकचोटि मात्रै अब कार्यक्रम गरेर जन्मोत्सव मनाएर मात्रै त त्यो विकास भएको त भन्न सकिँदैन।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज हामी 57औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र आजको बसाइमा हामीसँग मुक्तककार निलाञ्जला भारद्वाजज्यू हुनुहुन्छ, काठमाडौँबाट जोडिनु भएको छ। र अब हामी कुराकानीलाई जोड्ने नै छौँ, त्योभन्दा अगाडि केही मुक्तक सुनाउँदैछु।
मैले एउटा प्रेमी मुक्तक यहाँ सुनाइहालेँ है त। मात्र पलभरको रमझम किन माग्छौ पुरै मधुमास दिनेसँग, शरीर मात्र किन बरु माग न धड्कन र श्वास दिनेसँग। मात्र पलभरको रमझम किन माग्छौ पुरै मधुमास दिनेसँग, शरीर मात्र किन बरु प्राण र धड्कन माग श्वास दिनेसँग। प्रिय मलाई हेर्नु छैन तिम्रा हातहरू भिक्षुक बनेर फैलिएको, प्रिय मलाई हेर्नु छैन तिम्रा हातहरू भिक्षुक बनेर फैलिएको, फगत जुनतारा माथि दाबी नगर सिङ्गो आकाश दिनेसँग। अर्को मुक्तकतिर लागेँ म। नथाप्नु पसल निस्वार्थताको, यहाँ त चम्किलो मुहार कुरिएको हुन्छ, हार्दछ शालीनता जित्छ उही जो घमण्डको मातमा सुरिएको हुन्छ। नथाप्नु पसल निस्वार्थताको, यहाँ त चम्किलो मुहार कुरिएको हुन्छ, हार्दछ शालीनता जित्छ उही जो घमण्डको मातमा सुरिएको हुन्छ। दुरुस्त पवित्र मन चाहिन्छ उस्तै पवित्र मन चिन्नको लागि, दुरुस्त पवित्र मन चाहिन्छ उस्तै पवित्र मन चिन्नको लागि, कहाँ देखिन्छ हेर्दा बाहिरी आँखाले यो त छातीभित्र पुरिएको हुन्छ, कहाँ देखिन्छ बाहिरी आँखाले यो त छातीभित्र पुरिएको हुन्छ। अरू पनि बोल्नु कि यति भए पुग्छ?
अरू यहाँ म सुनौ भन्ने हुन्छ, अझै एक दुईवटा मुक्तक सुनौ, त्यसपछि अनि वार्ता गरौँला।
हजुर। केही पल मात्र गुमाए मैले त, तिमीले त केही खास गुमाएका छौ, तिमीमै निर्भर यो दुखी मनको भरोसा र आश गुमाएका छौ। केही पल मात्र गुमाए मैले त, तिमीले त केही खास गुमाएका छौ, तिमीमै निर्भर यो दुखी मनको भरोसा र आश गुमाएका छौ। नमनाउनु भोज प्रिय त्यता यता आँसु थमाएको उपलक्ष्यमा, नमनाउनु भोज प्रिय त्यता यता आँसु थमाएको उपलक्ष्यमा, छैनौ नाफामा तिमी पनि पैसा भन्दा महँगो विश्वास गुमाएका छौ। अर्को अझै सुनौ।
अझै सुनौ अनि त्यसपछि मिठा मिठा आइराखेको छ।
हजुर सुनौ है त, के आउँदैछ। गिज्याउँदै भन्छ खुसीले अङ्गालो भरिको चोट छन् तसँग, भन्छ फुलको सुगन्धले पनि रित्तिएको बोट छ तसँग।
गिज्याउँदै भन्छ खुसीले अङ्गालो भरिको चोट छन् तसँग, भन्छ फुलको सुगन्धले पनि रित्तिएको बोट छन् तसँग। रुँदै एउटा प्रश्न गरे ऐनालाई, सबैले घृणा किन गर्छन् मलाई? रुँदै एउटा प्रश्न गरे ऐनालाई, सबैले घृणा किन गर्छन् मलाई? हाँस्दै एउटा जवाफ दियो ऐनाले, हजारौं खोट छन् तसँग।
निकै सुन्दर मुक्तक। अब एउटा सुनौ, त्यसपछि अनि म अनिजी म फेरि वार्ता गर्छु।
अहङ्कारले पाखुरी खैचिन्छ बलवान भनिने साहित्य, सरी, अहङ्कारले पाखुरी खैचिन्छ बलवान भनिने समयको अगाडि, सत्य पनि डगमगाइदिन्छ यहाँ कुटिल भएको अगाडि। अहङ्कारले पाखुरी खैचिन्छ बलवान भनिने समयको अगाडि, सत्य पनि डगमगाइदिन्छ यहाँ सदैव कुटिल भएको अगाडि। म यस्तो रैतन्त्रको रैती हुँ मित्र, घर खनेर आँगन पुर्छन् नेताहरू। म यस्तो तन्त्रको रैती हुँ मित्र, घर खनेर आँगन पुर्छन् नेताहरू। अन्यायले उत्सव मनाइरहेको देख्छु हाम्रो न्यायालयको अगाडि।
यी सुन्दर मुक्तकका लागि यहाँलाई मैले विशेष धन्यवाद भन्न चाहेँ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको प्रतिक्रियालाई मैले सकेसम्म स्क्रिनमा देखाउने कोसिस गरिरहेको छु। यदि छुटेको छ भने म क्षमा प्रार्थी पनि छु। अब मैले मुक्तकसँगै सम्बन्धित जोड्न चाहेँ थोरै कुरा के भन्दाखेरि, जस्तो मुक्तक 4 लाइनमा लेखिसक्नुपर्ने हुन्छ, त्यसका पनि केही नियमहरू छँदैछ। यी 4 लाइनमा कहिलेकाहीँ भावना पोखिरहँदाखेरि कहिलेकाहीँ आफ्नोले भन्न खोजेको कुराहरू चाहिँ आइ नसक्ने समस्या चाहिँ रहन्छ कि रहँदैन?
त्यो पक्कै पनि रहन्छ। मुक्तक कस्तो भन्दाखेरि थोरै शब्दमा धेरै ठुलो फराकिलो भाव अटाउनु पर्ने भएको कारणले गर्दा कहिलेकाहीँ चार लाइनभित्र त्यो भाव नअट्न सक्छ र फलस्वरूप कहिलेकाहीँ कविता जन्मिन्छ, फलस्वरूप कहिलेकाहीँ गजल जन्मिन्छ। तर पनि मेरो प्रयास के रहन्छ भने म मुक्त अहिलेदेखि जबसम्म लेख्न थालेँ तबदेखि नै मुक्तकमा समर्पित भएर लागेको कारणले गर्दा त्यो भावलाई त्यो चार लाइनभित्र नअटे पनि सकभर म त्यसमै नै भावभित्र अटाउने कोसिस गर्छु र त्यसलाई मुक्तकै बनाएर एक्सपोज गर्ने कोसिस गर्छु सकेसम्म। अब कहिले काहीँ त यस्तो भन्छ, मुक्तक लेख्दै गइयो, कविता लेखौँ भनेर बस्यो भने पनि मुक्तकमै जान्छ, गजल लेखौँ भनेर पनि मुक्तकमै जान्छ, त्यो आफसे आफ ढल्दो रहेछ क्या, बन्दो रहेछ, त्यसरी गइरहेको हुन्छ। तर मेरो प्रयास चाहिँ हर तवरले मुक्तकै बनाऊ, त्यसलाई भाव नअटे पनि मुक्तकै रोपिदिउँ भन्ने चाहिँ मेरो कोसिस रहन्छ। फलस्वरूप कहिलेकाहीँ बनेन भने त्यसमा कविता जन्मिन्छ र गजल जन्मिन्छ, त्यसरी गइरहेको हुन्छ।
अब थोरै मुक्तकसँग थोरै फरक प्रसङ्ग के भन्दाखेरि, जस्तो यो नेपाली साहित्यका विभिन्न विधामा कलम चलाउने सर्जकहरू कहिलेकाहीँ भेट हुन्छ के हुन्छ होइन, मुक्तक र मुक्तकारलाई हेर्ने दृष्टिकोण अन्य विधामा कलम चलाउने सर्जकहरूको चाहिँ केही मात्रामा अहिले दृष्टिकोण फेरिएको पाउनु भएको छ कि छैन अथवा के छ अवस्था?
पहिलाभन्दा चाहिँ अलिकति फेरिएको पाएको छु। अब सबैभन्दा पहिला त के भन्न चाहन्छु भने भन्नुहुन्थ्यो कविहरू ज्यूहरूले, कविहरूले सुरु सुरुमा लेख्ने बेलामा अथवा मेरो रचना अलिकति पुरस्कृत नभइसकेको भएर पनि होला उहाँहरूले यो भनेको कविताको एउटा उपविधा हो, लघुत्तम रूप हो, यसको भविष्य छैन म्याडम, मुक्तक। अहिले चाहिँ के सोच उहाँहरू। त्यसपछिको दिनहरूमा म लेख्दै गएँ, निरन्तर लेख्दै गएँ। मलाई कसले के भन्यो मैले त्यसमा प्रभाव गरिनँ, मलाई कवितातिर हाम फाल्न पनि मन लागेन, गजलतिर हाम फाल्न पनि मन लागेन। मैले यसो भनिरहँदाखेरि मैले कविता गजललाई घृणा गर्छु, माया गर्छु गर्दिनँ भन्न खोजेको होइन, किनभने हरेक साहित्यको विधाहरू उत्तिकै सम्मानित छन् र उत्तिकै अगाडि बढिरहेका छन्, बढ्नु पनि पर्छ। फरक फरक धार मात्रै हो। हाम्रो अन्तिम यात्रा भनेको त विशाल सागरको त्यही साहित्यको महासागर नै हो। म कविता लेख्छु, गजल लेख्छु अथवा मुक्तक लेख्छु, जे लेखे पनि अन्तिम पुग्ने त त्यही नै हो होइन, सबै उत्तिकै सम्मानित हुनुहुन्छ। तर केही कविहरूले मलाई एकदम हेको दृष्टिले भनौँ न अलिकति हेपेर जस्तो त्यसरी बोल्नुहुन्थ्यो, तपाईँ मुक्तक लेख्ने सानो विधा लेख्ने मान्छे भन्नुहुन्थ्यो। अहिले उहाँ नै मलाई मुक्तक देखाउन आउनुहुन्छ कहिलेकाहीँ इनबक्समा, म्याडम यो मिल्यो कि मिलेन भन्नुहुन्छ। यस कारणले मैले के अर्थ लगाउँछु भने पक्कै पनि उहाँहरूको धारणा फेरिएको छ। मुक्तकलाई हेप्ने जुन दृष्टि अहिले सानो विधा भनेर हेप्ने जुन एउटा चलन थियो त्यो फेरिएको छ। र मैले यति बेला के भन्न सक्छु भने अब मुक्तक भनेको मुक्तकको उपविधा हो भनेर के अरे गफ भनेको छ, यो एउटा छुट्टै बोट हो। यो मुक्तक भनेको कसैको पछाडि कसैको कुनै विधाको ट्यागको पछाडि झुन्डाएर यो उपविधा, यो सानो विधा, लघुत्तम रूप यसरी होइन। मुक्तक मुक्तक नै हो, मुक्तक एउटा बोट हो, मुक्तक एउटा संसार हो, साहित्यको छुट्टै विधा हो। यो कसैको पनि ट्याग र नाम दिएर अब बस्नु पर्दैन। मुक्तकले आफ्नो पहिचान बनाएको छ र बन्नु पनि पर्छ।
यो प्रसङ्ग मैले किन पनि उठाएको भन्दाखेरि यो सही मुक्तकमा कलम चलाउनेहरूको सर्जककै गुनासो चाहिँ के भन्दाखेरि अलिकति अन्य विधामा कलम चलाउनेहरूले अलिकति थोरै कम आकलन गर्ने गुनासो चाहिँ आइरहेकोले गर्दा मात्रै मैले यो कुरो उठाएको थिएँ। सायद अबको स्थितिमा त्यो छैन होला भन्ने लाग्छ। र अब कार्यक्रमको कुरा गर्दाखेरि पनि हामी पनि यो कुरामा अलिकति पछि छौँ कि जस्तो लाग्छ, किनभने हामीले 57 श्रृङ्खलासम्म आइपुग्दाखेरि पहिलोपटक मुक्तकसँग सम्बन्धित स्रष्टा जोड्न पाएका छौँ भनेपछि हामी पनि कतै यो मामलामा चुकिरहेका छौँ कि भन्ने लागिरहेको छ। भोलिका दिनमा यो विधालाई पनि अझै सम्मान गर्नका लागि आग्रह गर्दै यसका कार्यक्रम संयोजक जीवित खड्का मगरज्यूलाई पनि म विशेष आग्रह गर्न चाहेँ। भन्दै दिदी, अब जस्तो अब मुक्तककै विषयमा हामीले कुराकानी गरिरहँदाखेरि चाहिँ भोलिका दिनमा यो मुक्तकलाई अझै तपाईँले भने जस्तो यो मुक्तक एउटा सिङ्गो एउटा विधाको रूपमा अगाडि बढाउनका लागि र यसलाई अझै सशक्त बनाउनका लागि चाहिँ के के गर्न सकिएला अथवा के के गर्नु पर्ला यहाँहरूको तर्फबाट जो यसमा लागिरहनु भएको छ, के के गर्न सकिएला अथवा के के गर्नुपर्छ भोलिका दिनमा, त्यो पनि थोरै जोडौँ न दिदी।
जस्तो गरेर अब यो मुक्तक सम्बन्धी कलम चलाउँदै आइराख्नु भएको अब नवसर्जकहरू भनौँ, अनि जो एउटा पोख्त बनिसक्नु भएको हाम्रो अभिभावकहरू भनौँ, अनि हाम्रा अग्रजहरू भनौँ, र यो सम्बन्धी मुक्तक विकासको लागि काम गर्दै आइराख्नुभएका विभिन्न सङ्घ संस्थाहरू सबै मिलेर अब बेला बेलामा अब वर्षको एकचोटि भए पनि मुक्तक सम्मेलन गर्ने, जहाँ अग्रजदेखि अनुजसँगको हरूको भेटघाट होस्, त्यहाँ विचार विमर्शहरू हुन्छ र प्रशिक्षणहरू दिने र यस्तै प्रतियोगिताहरू गराउने यो सम्बन्धी, अनि जस्तै अब नवसर्जकहरूलाई अलिकति पुरस्कृत गर्दै अगाडि लाने, यसरी नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अब धेरै कुरा भनेको त अब मुक्तक मानक आइसकेपछि जुन कोरिया मुक्तक प्रतिष्ठानले अब अगाडि ल्याउँदैछ त्यो मुक्तक मानकको पनि पर्खाइमा छौँ हामीहरू। हेरौँ न त्यसपछि चाहिँ के गरेर अगाडि जान सकिन्छ भन्ने कुरा त्यति बेला थाहा हुन्छ।
नेपाली मुक्तक विधाको भविष्य कस्तो देख्नुहुन्छ? यसरी नै गइरहने हो भने अथवा भोलिको भविष्य कस्तो रहला नेपाली मुक्तक विधाको?
हो, मैले यहीँनिर जोडेँ मास्तिरकै तपाईँको यो प्रश्नमै मास्तिर मैले जवाफ दिएको नै जवाफ छ त्यहाँनिर। हामी त्यसरी गइरहौँ भने नेपाली मुक्तक अघि नै पनि मैले कुरा गरिसकेँ, यो भनेको जस्तै कविताको लघुत्तम रूप हो, कविता यो एउटा उपविधा हो, यो भन्नु हुँदैन। अब मुक्तक भनेको मुक्तक नै हो, मुक्तकले आफ्नो संसार बनाइसकेको छ, मुक्तकले आफू एउटा सिङ्गो बोर्ड बनिसकेको छ, यो कसैको नामको पछाडि ट्याग भएर झुन्डिनु हुँदैन र अब झुन्डिँदैन मुक्तक। त्यसकारण यसको भविष्य अब एकदमै राम्रो छ। हामीले अघि भने जस्तै गरेर अगाडि बढ्न सक्यौँ भने मुक्तकको भविष्य एकदमै राम्रो छ।
हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हेर्न सक्नुहुनेछ। थुप्रै प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी यति बेला 41 मिनट पार गरिसकेका छौँ। हामीसँग मुक्तकार निलाञ्जला भारद्वाजजी हुनुहुन्छ। पछिल्लो झन्डै एक दशकदेखि मुक्तक लेखनमा सक्रिय हुनुहुन्छ र छोटो समयमै नेपाली मुक्तक विधामा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। अब हामी यतिन्जेल चाहिँ हामीले मुक्तकसँग सम्बन्धित कुराकानी गऱ्यौँ भने अब म थोरै यहाँको लेखनसँग जोडिएको पाटोलाई म उठाउन चाहन्छु। मैले अहिले अघि पनि भने कि छोटो समयमै तपाईँले नेपाली मुक्तक विधामा आफ्नो छुट्टै पहिचान चाहिँ त्यो खडा गर्नुभएको छ। यहाँलाई के कुराले चाहिँ थोरै अरूभन्दा फरक बनाउन सफल बनायो होला अथवा के कुराले चाहिँ तपाईँलाई अरूभन्दा भिन्न बनायो होला भनेर आफैले आफैलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ?
म अरूभन्दा भिन्दै छु छैन भन्ने कुरा त मेरो सिर्जनाहरू पढ्नेहरूलाई पनि थाहा हुनसक्छ, उहाँहरूले नै त्यो अवलोकन गर्ने पनि हो, तपाईँहरूलाई पनि थाहा होला म कसरी फरक छु छैन भन्नुभन्दा पनि मैले लेख्ने कसरी भन्दाखेरि मेरो लेख्ने शैलीमा जुन एउटा लोप हुँदै गइरहेका ठेट नेपाली शब्दहरू छन्, जस्तो कि कुनै एउटै शब्द बोल्दाखेरि पश्चिममा त्यही शब्दलाई फरक तरिकाले बोलिन्छ, फरक मतलब शब्दमै बोलिन्छ भने एउटै चिजलाई फेरि पूर्वमा बोल्दा फरक कुराले बोलिन्छ होइन। त्यस्ता ठेट नेपाली शब्दहरूलाई म मिसाउँछु एउटा कुरा। त्यो गर्नु भनेको हामी साहित्यलाई माया गर्ने मान्छेहरूले पुरानो लोप हुँदै गइरहेका शब्दहरूलाई जगेर्ना पनि गर्नुपर्छ। यो हाम्रो धर्म पनि हो। जुन शब्दहरूलाई हामीले लोप हुन दिनु हुँदैन त्यसको जगेर्ना पनि गर्नुपर्छ। त्यो हेतुले गर्दा पनि म त्यस्ता शब्दहरू मिसाउँछु। अर्को कुरा भनेको मैले लेख्दाखेरि साहित्य भनेको के लाग्छ भने साहित्य भनेको बिम्ब हो। सिधै लेखिनु भनेको कुराकानी गरेको जस्तै एउटा कथा जस्तै हो। त्यसकारण साहित्यमा बिम्ब घुमाउनुपर्छ, अलिकति घुमाउरो तरिकाले, अलिकति रेशमी पर्दा राखेर भनौँ न, त्यसरी बोलियो लेखियो भने चाहिँ मिठो सुनिन्छ, मिठास आउँछ। त्यसरी मिठास ल्याउने पनि गर्छु। र अर्को कुरा लयात्मक पनि हुन्छ। म भावको गहनतालाई विशेष ध्यान दिन्छु, लयात्मकलाई ध्यान दिन्छु र मैले ठेट नेपाली शब्दहरूको जगेर्ना गर्ने कोसिस गरेर घुसाइराखेको हुन्छु। बिम्बको प्रयोग गर्छु, त्यसले पनि अलिक फरक बनाएको हो कि जस्तो लाग्छ है। तपाईँले क्वेसन सोद्धाखेरि चाहिँ मैले अहिले यसरी बोल्न सकेँ, नत्र मलाई पनि थाहा छैन।
पक्कै पनि तपाईँका मुक्तकहरू पढिरहँदाखेरि एकदमै गम्भीर बिम्बहरू चाहिँ प्रयोग भएको छ, एकदम सटिक ढङ्गले त्यो चार लाइनमा त्यसरी।
बिम्ब त हुनै पर्छ, बिम्ब बिनाको त कुनै पनि साहित्य हुँदैन। खासमा चाहिँ साहित्य भनेको बिम्ब नै हो, बिम्बबाट नै साहित्यको प्रस्तुति हुन्छ र बिम्ब हुनुपर्छ, नत्र त कथा भने भइहाल्यो नि, कथा जस्तो भइहाल्यो नि। जहाँ बिम्ब छैन त्यो त कथा नै भयो नि।
पक्कै पनि एकदम मिठो ढङ्गले तपाईँको मुक्तकहरूमा त्यो बिम्ब प्रयोग भएको पाइन्छ कवितामा जसरी। र मैले अब यसैमा जोड्न चाहेँ, हुन त अघि माथि पनि अलिकति कुरा निस्किएको थियो, फेरि त्यसलाई थोरै थप प्रश्न पार्नका लागि मैले यो प्रसङ्ग यहाँ उठाउन चाहेँ। गृहिणी हुनुहुन्छ, घर परिवार सबै कुरा जिम्मेवारी छ तपाईँसँग होइन, यी सबै कुराहरू धानेर साहित्य लेखन साहित्यिक गतिविधिमा लाग्नु त्यति सजिलो छ होला जस्तो मलाई लाग्दैन। यहाँको अनुभवले के भन्छ थोरै जोडौँ, अघि पनि माथि कुरा चाहिँ आएको थियो, फेरि मैले जोड्न चाहेँ।
गृहिणी भएर अगाडि बढ्न त गाह्रो त गाह्रो नै छ भन्दा पनि थियो कुनै बेला मलाई। अब माथि पनि कुरा भइसक्यो होइन, सबै आम नारी स्रष्टाहरूलाई जस्तै मलाई पनि गाह्रो थियो। म पनि कसैको बुहारी, एउटा बुहारतन पनि भ्याउनु पर्ने होइन, आमाको कर्तव्य पनि पुरा गर्नुपर्ने, श्रीमतीको पनि कर्तव्य पुरा गर्नुपर्ने, त्यसपछि बल्ल समाजको एउटा मान्छे हुँ म, सामाजिक प्राणी बल्ल बन्छु होइन। त्यसरी घरको चुलो चौकोहरू छोडेर अनि कार्यक्रममा गइराख्न गाह्रो पनि थियो। अर्को कुरा के भने आफ्नो घरै सम्हालिँदैन र घरै लथालिङ्ग छोडेर कार्यक्रमहरूमा दौडिराख्ने, लेखाइपट्टि लाग्ने पनि त्यो पनि गर्न अलिकति मानिएन। सबभन्दा पहिला त आफू व्यवस्थित हुनु पर्यो, व्यवस्थापन गर्नु पर्यो, आफ्नो राम्रोसँग परिवारहरू सम्हाल्नु पर्यो, बल्ल कार्यक्रममा पनि निस्किने, अनि त्यसरी बल्ल टाइम दिने होइन। त्यो टाइम पहिला गाह्रो थियो मलाई, अब पहिला त लेख्न पनि गाह्रो थियो, त्यो पनि भनिसकेँ होइन। त्यो मेरो व्यवहारले नै उहाँहरूलाई विश्वासले जित्दै गएँ। अहिले मलाई जहाँ गए पनि त्यस्तो अप्ठ्यारो छैन, म कार्यक्रममा निस्किन सक्छु। यति बेला मलाई पहिलाको तुलनामा धेरै सजिलो छ। अब बच्चा बच्ची पनि हुर्किँदै गए, अब त रिटायर्ड लाइफ पनि आइसक्यो, अब त कार्यक्रममा हिँड्न पनि सकिन्छ र टाइम पनि दिने गरेको छु। फाटाफुट्ट निस्किने पनि गरेको छु, तर कार्यक्रममा निस्किने भनेर जहाँ पनि पुगिहाल्न चाहिँ अझै पनि भ्याउँदिनँ, तर पुग्ने प्रयास चाहिँ रहनेछ अब चाहिँ।
अब मैले यसैमा थोरै जोड्न चाहेँ, यो चाहिँ तपाईँसँग नजिक भएका स्रष्टाहरूको अथवा उहाँहरूको चाहिँ गुनासो भनौँ पनि अथवा यो के भन्छ यसलाई जसरी लिए पनि उहाँहरूले चाहिँ भन्ने गरेको के भन्दाखेरि निलाञ्जला भारद्वाज चाहिँ उति साह्रो कार्यक्रममा आउँदैन, निमन्त्रणा पठाइराखेको हुन्छ तर कार्यक्रममा त्यति साह्रो देखिँदैन, स्वयं अन्तर्वार्तामा पनि जति जान त्यति मान्नुहुन्न, हामीले पनि बडो मुस्किलले तपाईँलाई यहाँ ल्याएको हो। यसको पछाडि केही विशेष कारण छ?
यसको पछाडि मैले मास्टर भर्खर जवाफ दिइनँ हजुरलाई, त्यही नै हो जवाफ। म पहिला भ्याउने थिएन, मसँग टाइम थिएन पहिला, अहिले मसँग टाइम छ। त्यति बेला त भन्नुहुन्थ्यो धेरैजनाले निलाञ्जला भारद्वाज भनेको घमण्डी मान्छे हो, घमण्डी आइमाई हो भन्ने पनि कुराहरू मैले सुनेको थिएँ कतै कतै। किनभने म कार्यक्रममा उहाँहरूले बोलाउँदा बित्तिकै जान नभ्याउने भएर, तर म घमण्ड भएर होइन, त्यति बेलाको परिवेश परिस्थिति मेरो त्यस्तै थियो। म परिवार सबभन्दा पहिला त परिवारलाई नै म टाइम दिन्छु, परिवारबाट बचेको टाइम मात्रै म यसरी जाने हो वार्ता अन्तर्वार्ता।
लेखनमा।
यसपछि त म अन्तर्वार्ताहरू पनि दुई चारवटा दिइसकेको छु। आज पनि तपाईँले बोलाउनु भयो, जीवित भाइले बोलाउनु भयो, म आएँ, मैले नाइ भनेन।
जस्तो अब तपाईँ लामो समय त नभनौँ, झन्डै एक दशक पनि लामै हो, एक दशक हुन हुन लाग्यो लेखनमा आउनुभएको, तर तपाईँको कृति चाहिँ आइसकेको छैन। हामीले कहिले पढ्न पाउने तपाईँको कृति?
अब चाहिँ सुरसार गर्दैछु मैले, अब चाहिँ निकाल्नु पर्ने रहेछ आफ्नो कृतिहरू पनि सङ्कलन गरेर, अब रचनाहरू सङ्कलन गरेर एकमुष्ट बनाएर राखौँ। मैले रेडी पनि गरिसकेको छु यहाँ मेरो कृतिको लागि, यो एउटा कलेक्सन भइसकेको छ। अनि अब चाहिँ तयारी गर्छु, म तयारीमा छु, अब छिट्टै पढ्न पाउनुहुन्छ तपाईँहरूले।
के अरे यो कृति निकाल्ने सन्दर्भमा झन्डै एक वर्ष अगाडिको एउटा अन्तर्वार्तामा चाहिँ तपाईँले कृति निकालेर कतै त्यो कृति निकाल्नेहरूको भिडमा हराउँछु कि भन्ने एउटा किसिमको डर पनि छ भन्ने खालको कुरा गर्नुभएको थियो, त्यो डर चाहिँ अहिले छ कि छैन?
कुन अन्तर्वार्तामा हजुरले देख्नुभयो? मतलब सबै सुन्नुभयो तपाईँले यसको मतलब?
हजुर।
मैले अच्युत सरसँग चाहिँ यो कुरा गरेको थिएँ, मलाई अहिले झट्टै याद आयो। हो, त्यति बेला कस्तो थियो भने अब लेखिसकेपछि आफू एउटा त्यो ओहदामा पुगिसकेपछि, मतलब ओहदा भन्नाले पनि एउटा कृतिकारको ओहदा भनेको सानो ओहदा होइन जसले कृति निकाल्न सक्छ, त्यो ओहदा र त्यो ठाउँ मेरो बनिसकेको छैन जस्तो मलाई लाग्थ्यो केही समय पहिला। र अर्को कुरा के भन्दाखेरि किताब निकाल्यो, त्यही मैले अघि नै माथि भनेको जस्तो निकाल्नुभन्दा एक दुई दिन फेसबुकभरि हल्ला गर्यो, अनि कृति विमोचनको दिन दुई चारजना 8-10 जना जम्मा भयो, हल्ला गर्यो, त्यसपछि फ्रीमा बाँड्यो, त्यसपछि कति कृतिहरू सिरानी हालेर सुत्यो, कति कृतिहरू ओछ्यान मुनि घुसार्यो, अनि कति चाहिँ कतापट्टि ढुँडी राखेको छ त्यतापट्टि राख्यो, मिल्कायो, त्यसको कुनै पनि मानमनितो छैन। त्यस्तो हुन्छ भने कृति किन निकाल्ने?
त्यो सोच थियो मेरो। जब यो फोटोमा मुक्तक प्रतियोगितासँग सम्बन्धित भएर विजय उपहार निस्कियो, त्यो यसरी बिक्री भयो, यसरी बिक्री भयो। हामीले तेस्रो संस्करण बेचिसक्दाखेरि मात्र 1.5 महिनाको बाटो थियो, बेचिसक्दा अलिकति बाँकी छ यहाँ विजय उपहार मसँग अलिकति बाँकी छ अब, अनि केही प्रति मात्रै बाँकी छ तेस्रो संस्करणको, मसँग पनि सायद सरसँग पनि बाँकी छ होला। तेस्रो संस्करण पनि भएर चौथो संस्करणमा जाला जस्तो भइसकेको छ अहिले विजय उपहार। र मैले त्यो प्रचार प्रसारको लागि बेचिसकेपछि लिएर टाइम लाइनमा राख्थेँ, भिडियो पोस्ट गर्थेँ, अनि त्यहाँ फोटोहरू राख्थेँ। त्यसपछि आफसे आफ त्यो किताबको डिमान्ड आउँथ्यो कि कतिले दिदी मलाई कहाँबाट यो कृति पाउन सक्छु, मैले विमोचन भइसकेको छ, तपाईँहरूले विजय उपहार कहाँबाट पाउन सक्छु। एउटा 300 रुपियाँको विजय उपहार लिनको लागि मान्छेले 500 रुपियाँ तिरेर आएको छ यहाँ मबाटमा एक प्रति किताब लिनको लागि। हो, त्यस्तो माहौल जबसम्म बन्दैन तबसम्म म कृति निकाल्दिनँ भनेको थिएँ। तर मलाई अहिले के लाग्यो भने सङ्ख्यात्मक भन्दा पनि गुणात्मक हिसाबले मुक्तकहरू राख्न सक्यो भने र समेटेर त्यसलाई निकाल्न सक्यो भने गुण भएको चिज पक्कै पनि बजारमा राम्रो व्यवस्थापन बन्छ र राम्रोसँग जान्छ। र राम्रो बजार व्यवस्थापन हुनको लागि चाहिँ गुणात्मक हुनुपर्ने रहेछ, जरुरी रहेछ। त्यसकारण अब चाहिँ मलाई कन्फिडेन्स के आएको छ भने म किताब निकाल्छु, एक प्रति म कसैलाई फ्रीमा दिँदैन। किन भन्दा सबभन्दा पहिला कृतिको, मेरो कृतिको र मेरो सिर्जनाको सम्मान मैले गर्नुपर्छ। मैले फ्रीमा बाँडेको चिज जो मुफ्तमा मिल्छ नि, फ्रीमा मिल्छ नि, त्यसको कहिले पनि इज्जत हुँदैन, भ्यालु हुँदैन। र किनेरै मान्छेले पढ्नुपर्छ र किनाउँछु नै, र म बेच्छु पनि, म झोलामा बोकेरै बेच्छु। किनभने एउटा किसानले उब्जनी गर्छ, किसानले बेच्छ, एउटा भाँडा बनाउने मान्छेले भाँडा बनाउँछ, भाँडा बेच्छ, किसानले अन्न बेच्छ, एउटा टेलरको मान्छेले कपडा सिलाउँछ, कपडा बेच्छ। हामी सर्जकहरूले सिर्जना गरेर सिर्जना बेच्नु पर्यो नि त, बेच्न पाउनु पर्यो नि त। हामी केबाट बाँच्ने त सर्जकहरू? हामीले पनि त हाम्रो लिनु पर्यो नि त केही त, हामीलाई पनि त टेवा पुग्नु पर्यो, हामी पनि त बाँच्नु पर्यो, चल्नु पर्यो। त्यस कारण बेचिनुपर्छ र बेच्नुपर्छ। र हरेक विमोचनमा जाँदाखेरि मैले कहिले पनि त्यो त्यसरी फ्रीमा पनि लिँदिनँ, सबैको पैसा तिरेरै लिएको छु। र यो सिस्टम सबैले लागू गर्नु पनि पर्छ। सर्जकहरूलाई हौसलाको रूपमा भए पनि कृति किनेरै पढ्नुपर्छ र विमोचनमा गएर त्यत्तिकै लिएर थन्काएर राख्नु पनि हुँदैन। कृति बेचिनुपर्छ, किनिनुपर्छ र कृतिकार पनि बाँच्नुपर्छ, कृतिको सम्मान पनि हुनुपर्छ। तबसम्म निकाल्दिनँ त अब चाहिँ कृति निकाल्छु म, किन भन्दा म अब चाहिँ बेच्न सक्छु। बजार व्यवस्था पनि राम्रो देखेँ। किन देखेँ भन्दाखेरि गुणात्मक तरिकाले राम्रो गुण भएको चिज छ भने त्यो पक्कै पनि निस्किनु पर्दो रहेछ
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, हामी मुक्तक पनि सुन्छौँ।
र बेचिनु।
म दुईवटा मात्रै प्रसङ्ग जोड्न चाहेँ। एउटा के भन्दाखेरि तपाईँको मुक्तकहरू अध्ययन गरिरहँदाखेरि चाहिँ त्यहाँभित्र जीवन दर्शनका र आफ्नै भोगाई जस्तो लाग्ने एकदमै गहिरो अर्थ दिनेका जीवनका एकदम भित्री पाटाहरू त्यहाँ व्यक्त भएको पाइन्छ मुक्तकमा, होइन? तपाईँको आफ्नै जीवनसँग ती लेखाइहरू कतिको नजिक छन् ती लेखाइहरू?
म लेख्ने मान्छे हुँ, सायद तपाईँ पनि लेख्ने मान्छे हुनुहुन्छ, तपाईँलाई पनि यो कुरा थाहा हुनसक्छ र म जस्तै लेख्ने मान्छेहरूलाई धेरैलाई थाहा छ यो कुरा है। किनभने हामी जब एउटा ढुङ्गा बनेर लेख्छौँ, हामी ढुङ्गा जस्तै साह्रो बनेर लेख्छौँ त्यो भावमा, हामी जस्तै पानी बनेर लेख्छौँ, पानी जस्तै तरल बनेर लेख्छौँ, हामी फुल बन्छौँ, फुल बनेर लेख्छौँ, फुलको नजिक गएर फुल जस्तै कोमल बनेर लेख्छौँ, हामी यसरी लेख्छौँ। तसर्थ म के भन्न खोजिरहेको छु भने कतिपय रचनाहरू मेरो जिन्दगीको नजिक छ, मेरो जिन्दगीसँग नजिक भएर लेखेको छु। कति रचनाहरू अरूको जिन्दगीसँग नजिक भएर लेखेको छु। आखिर लेख्ने मान्छे हुँ, भावनाको खेती गर्ने मान्छे हुँ, यो भइ नै रहन्छ। कहिले ऊ बनेर लेख्छु, कहिले म बनेर लेख्छु। यो मेरो नजिक पनि छ र अरूको नजिक पनि छ मैले लेख्ने मुक्तकहरू।
अब यो विधामा आउन चाहने थुप्रै स्रष्टाहरू हुनुहुन्छ मलाई थाहा छ, र भोलि पनि यो कार्यक्रम लाइभ सके पछाडि पनि हेर्नुहुने हुन्छ पक्कै पनि। उहाँहरूका लागि विशेष केही सुझाव दिन चाहनुहुन्छ, सल्लाहहरू, जो यो विधामा आउन चाहनुहुन्छ?
मैले कस्तो भन्दाखेरि विधामा आउन चाहनेहरूलाई मात्रै होइन, विधामा जो रमाइराख्नु भएको छ र माथिल्लो ओहदा कायम गरिराख्नु भएको छ अग्रजज्यूहरू, उहाँहरूलाई पनि भन्न चाहन्छु। नवसर्जकहरू जो नजिक आइराख्नु भएको छ उहाँहरूलाई तपाईँहरूसँग केही लिन सक्नुहुन्छ भने आदरणीय अग्रजज्यूहरूले झर्को नमानिकन बताइदिनु होला। किनभने तपाईँ अग्रज हुनु भनेको यस्तो ठाडो परेर त्यो सर्जकहरूलाई, नवसर्जकहरूलाई हेलाको गर्नु, उनीहरूको कुराको महत्वै नदिनु होइन। तपाईँ ठुलो हुनु भनेको तपाईँ अझ धेरै निहुरिनु पनि हो। तपाईँ ठुलो हुनु भनेको, तपाईँ वरिष्ठ हुनु भनेको अझ धेरै सरल हुनु पनि हो। तपाईँ वरिष्ठ हुनु भनेको अझ धेरै सहज हुनु पनि हो। तपाईँ साहित्यकार हुनु भनेको अझै अरूको मनको भाव बुझ्नु पनि हो। तसर्थ सिक्न चाहनेहरूलाई तपाईँले सिकाउनुपर्छ। यो मेरो अग्रजहरूलाई भयो र अनुजहरूलाई पनि तपाईँले कोसिस गर्नुहोस्। एउटा कुरा के पनि मैले देखिरहेको छु भने जस्तै कसैले 2 लाइनको 4 लाइनको मुक्तक कोर्यो, लिएर मलाई दियो, सपोज अर्कोलाई दियो, अनि त्यसपछि उसले लग्यो बनिसकेको मुक्तक लगेर टाइम लाइनमा राख्यो र उसले के भयो त्यो वाह वाह भयो, तर त्यो टिकाउ भएन। त्यसरी राख्दाखेरि तपाईँ आफै मेहनत गर्नुपर्छ। तपाईँ पुग्ने लक्ष्यमा तपाईँ जबसम्म हिँड्नुहुन्न, अर्कोलाई तपाईँले हिँडाइराख्नु भएको छ भने तपाईँ कसरी त्यो लक्ष्यमा पुग्नुहुन्छ? अर्काको खुट्टा भुइँमा चढेर तपाईँ कति दिनसम्म हिँड्नुहुन्छ अर्काको खुट्टामा तपाईँ बैशाखी लिएर? तसर्थ आफै मेहनत गर्नुहोस्, कोसिस गर्नुहोस्, नबुझेको कुरा सिक्न खोज्नुहोस्, सिक्नुहोस्, मेहनत गर्नुहोस्। एउटा मुक्तकलाई तपाईँले कम्तीमा पनि 10चोटि प्रयास गर्नुहोस् र बल्ल तपाईँ मुक्तक बन्छ। जबसम्म तपाईँ राम्रोसँग निखार आउँदैन कृति ननिकाल्नुहोस्, तपाईँ निखारिनुहोस्, तपाईँको रचनाको स्वयं समालोचक तपाईँ स्वयं बन्नुहोस् पहिला, त्यसपछि बल्ल कृतितिर पनि जानुहोस्। र नवसर्जकलाई यही भन्न चाहन्छु, एकदमै साधना गर्न जरुरी छ। तपाईँ हाइमा लागेर त्यो लैलैमा लागेर मात्रै अरूको देखासेखी गरेर मात्रै नगर्नुहोस्, अध्ययन गर्नुहोस्, अग्रजको पनि अनुजको पनि, यही भन्न चाहन्छु म।
हामी समय रह्यो भने कुराकानी गर्छौँ, अब चाहिँ केही मुक्तक सुनौँ।
सही त मैले यहाँ चाहिँ किताब नै लिएँ, तर कुन कुन मुक्तकहरू छ मैले कपीमा नटिपेको भएर। एउटा पुरानै खालको यहाँ मुक्तक रहेछ। मनको कुरा लुकाउँ भन्थे चलेन जोर आँसुको छाँगोको सामु, आकाश छुने रहर थियो चङ्गा भई चुडिए कच्चा धागोको सामु। मनको कुरा लुकाउँ भन्थे चलेन जोर आँसुको छाँगोको सामु, आकाश छुने रहर थियो चङ्गा भई चुडिए कच्चा धागोको सामु। कति खोला नदीसम्म पुग्लान्, कति नदीले सागर भेट्लान्, कति खोला नदीसम्म पुग्लान्, कति नदीले सागर भेट्लान्। यहाँ त कैयौँ सागरहरू हारेर गए यो दिलको आगोको सामु, यहाँ त कैयौँ सागरहरू हारेर गए यो दिलको आगोको सामु। अर्को मुक्तक। कहिले उजाडिने हेमन्तमा, कहिले बसन्तमा पलाउने वनलाई हेर, कहिले बग्ने नदीसँगै, कहिले उडेर त्यो आकाश छुने मनलाई हेर। कहिले उजाडिने हेमन्तमा, कहिले बसन्तमा पलाउने वनलाई हेर, कहिले बग्ने नदीसँगै, कहिले उडेर त्यो आकाश छुने मनलाई हेर। हर घडी एउटा शिक्षा दिएकै हुन्छ बित्दै जाने समयको बहावले, हर घडी एउटा शिक्षा दिएकै हुन्छ बित्दै जाने समयको बहावले। सबैभन्दा ठुलो किताब हो संसारकै, सोचेरै आफ्नो जीवनलाई हेर। म अर्को मुक्तक यहाँ कसरी लिन्छु। हौसिएको विशाल वृक्षभित्र पनि एउटा फलको महत्त्व हुन्छ, भोकोलाई सयौं बोरा भुसभन्दा मुठी चामलको महत्त्व हुन्छ। हौसिएको विशाल वृक्षभित्र पनि एउटा फलको महत्त्व हुन्छ, भोकोलाई सयौं बोरा भुसभन्दा मुठी चामलको महत्त्व हुन्छ। प्यासीको प्यास कहाँ मेटिन्छ त्यो सागरको कथा सुनाउँदैमा, प्यासीको प्यास कहाँ मेटिन्छ त्यो सागरको कथा सुनाउँदैमा, बरु बन्द ओठमा तप्प चुइने त्यो थोपा जलको महत्त्व हुन्छ। निर्दोष भए पनि कोही बदनामीको बिल्ला भिर्नेहरू छन्, मजबुरीमा पारिजात पनि गन्धे झारमाथि गिर्नेहरू छन्। निर्दोष भए पनि कोही बदनामीको बिल्ला भिर्नेहरू छन्, मजबुरीमा पारिजात पनि गन्धे झारमाथि गिर्नेहरू छन्। हाँसी हाँसी दिन्थे बरु गुणको बदला खुन मागेको भए, हाँसी हाँसी दिन्थे बरु गुणको बदला खुन मागेको भए, यहाँ त एक गुणको बदला हजार थोपा आँसुले तिर्नेहरू छन्।
अब एउटा सुनौँ, त्यसपछि हामी कार्यक्रमलाई बन्द गर्ने।
निशामा होइन पछ्याउने नजर चम्किएको दीपमा हुन्छ, गुमाउनुको त्रास थोरैमा पाउनुको लालच अधिकमा हुन्छ। निशामा होइन पछ्याउने नजर चम्किएको दीपमा हुन्छ, गुमाउनुको त्रास थोरैमा पाउने लालच अधिकमा हुन्छ। भलै रहोस् दोष रहित गुलाब लोभी भमराको स्पर्शबाट, भलै रहोस् दोष रहित गुलाब लोभी भमराको स्पर्शबाट, यस्तो लाग्छ बदनामी त सायद उसको नसिबमा हुन्छ। पुग्यो।
यी सुन्दर मुक्तका लागि मैले यहाँलाई विशेष धन्यवाद भन्न चाहेँ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। दिदी, अब लेखनसँग जोडेका तपाईँको भोलिका दिनमा केही विशेष योजनाहरू छन्, म यस्तो गर्छु उसो गर्छु भन्ने त्यस्तो केही?
आजसम्म मैले त त्यस्तो योजना त बनाइसकेको छैन, तर मलाई एउटा के लाग्छ भने मैले मुक्तकै लागि केही गर्न सकौँ, मुक्तक मुक्तक भनेरै म मर्न पाऊँ, मलाई त्यति प्रेम छ मुक्तकसँग है, अरू विधासँग भन्दा। जबदेखि मैले लेख्न थालेँ मुक्तकमै समर्पित भएर लेखेँ। मैले भावमा अटाउनै नसक्दा मात्रै गजल कविता मात्रै बनाएँ, तर मैले जति पनि लेखेँ मुक्तक नै भनेर लेखेँ। जति पनि कार्यक्रममा हिँडेँ म मुक्तकै भनेर हिँडेँ। म मुक्तकसँग अत्यन्त प्रेम गर्छु, मुक्तकको नजिक छु र भविष्यमा मैले गर्न सकेछु भने मुक्तकको लागि केही गर्न सकौँ र अन्तिममा म मुक्तक मुक्तकै भनेरै मर्न सकौँ। मेरो योजना त्यति नै छ भाइ।
अब जाँदा जाँदै आजको बसाइ कस्तो रह्यो?
आजको बसाइ एकदमै राम्रो लाग्यो, एकदमै खुसी पनि लाग्यो। म यसरी बोल्न आएँ। प्राय कार्यक्रमहरूमा म मुक्तक मात्रै धेरै बोल्थेँ, आज पनि सायद मुक्तकै बोलियो होला, तर पनि केही चिटपुट गफहरू पनि भयो मुक्तक सम्बन्धीको, राम्रो भयो। र म जाँदा जाँदै के भन्न चाहन्छु भने मलाई यो कार्यक्रममा बोलाउनु हुने जीवित खड्का भाइ, अत्यन्त शालीन, अत्यन्त मिलनसार भाइ जीवित खड्का भाइ, मैले उहाँलाई त्यसरी चिन्छु। उहाँले बोलाउनु भयो, उहाँलाई धन्यवाद। तपाईँले यसरी मसँग बोलिदिनु भयो, बोलाउनु भयो, तपाईँलाई पनि धन्यवाद। तपाईँको समस्त यो साहित्य पोस्टको परिवारलाई धन्यवाद। र जसले मलाई जहाँ जहाँबाट हेरेर सुनिराख्नु भएको छ, सायद मैले मुक्तकको सम्बन्धी तपाईँले जति सोध्नुभयो मैले त्यति प्रष्टसँग भन्न सकिनँ होला, उहाँहरूलाई बुझाउन सकिनँ होला। यसको लागि चाहिँ उहाँहरूलाई नै जिम्मा छोडिदिन्छु मैले, यो कुरा चाहिँ बुझाउन सकेँ सकिनँ, तर फेरि फेरिको कार्यक्रमहरूमा पनि हामी यसरी भेट्नेछौँ भन्ने लाग्छ। र सबैलाई धन्यवाद भन्न चाहन्छु, जसले मलाई सुनिदिनु भयो, जसले मलाई हेरिदिनु भयो, तपाईँहरूले ठाउँ दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद।
यहाँलाई पनि हामी विशेष धन्यवाद भन्न चाहन्छौँ, किनभने बडो मुस्किलले हामीले यहाँलाई कार्यक्रममा जोडेका थियौँ र आफ्नो अमूल्य समय अमूल्य विचार राखिदिनु भयो र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ, यहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु म। र यहाँको कृति चाँडै आओस् र यहाँको अझै जीवन चाहिँ सृजनशील बन्दै जाओस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र तपाईँ सम्पूर्ण प्रिय मनहरू जसले प्रत्यक्ष रूपमा हेर्नुभयो, लाइक कमेन्ट सेयर गर्नुभयो, तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई पनि म एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। लाइभ सकिसके पछाडि हेर्नुहुने र युट्युबमा हेर्नुहुने तपाईँ प्रिय मनहरूप्रति पनि हामी आभारी छौँ। तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ र यो साथ सहयोग भोलिका दिनमा पनि यस्तै रहिरहन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। र हाम्रो कार्यक्रमलाई तपाईँहरूमा पुर्याउनका लागि पर्दा पछाडि बसेर प्राविधिक रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राविधिक टिम युनिटलाई पनि म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो भए हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि हामीलाई हौसला मिलिरहनेछ। अर्को हप्ता र म फेरि भन्न चाहेँ, हामीले यस कार्यक्रममा मुक्तकसँग सम्बन्धित स्रष्टाहरू एकदमै कम्ती जोड्ने गरेका छौँ। यसका लागि हामी क्षमा प्रार्थी छौँ र भोलिका दिनमा हामी अझै थुप्रै मुक्तकसँग सम्बन्धित स्रष्टाहरू जोड्नेछौँ र उहाँहरूसँग विशेष कुराकानी गर्ने बाचा पनि व्यक्त गर्दै काठमाडौँबाट जोडिनु भएकी मुक्तकार निलाञ्जला भारद्वाजज्यू सँगसँगै म युएईबाट रिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्कार।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।
तपाईंहरूको अद्भुत माया पाएर हामी दङ्ग छौं, हर्षित छौं, हृदयतः आभारी छौं। ग्लोबल डिजिटल अडिसनका लागि हामीलाई नेपालका 7वटै प्रदेशबाट कविताहरू प्राप्त भएका छन्। इन्टरनेसनल सूचीमा USA, Australia, Canada, Belgium, Japan, Finland, Portugal, Malaysia, UAE, South Korea तथा हाम्रो छिमेकी राष्ट्र भारतबाट दार्जीलिङ, कालिम्पोङ, सिलगढी, मिरिक र सिक्किमका सशक्त कविहरू पाएका छौं। देश विदेशबाट यति धेरै माया र हामीलाई यति विघ्न योग्य तुल्याइदिनु भएकोमा हृदयतः नमन।